नमस्कार।
नेपाली साहित्यको प्रस्तुति दीपशिखा समाचारमा तपाईलाई स्वागत छ। म खगेन्द्र खुसी।
म दिलीप घिमिरे। महाकाव्यकार डाक्टर नवराज लम्सालको महाकाव्य कल्प केन्द्रित प्रस्तुति काव्य साँझ कल्प सम्पन्न भएको छ। एक्युब प्रहसनले आयोजना गरेको कार्यक्रममा डाक्टर लम्सालले आफ्ना चौथो महाकाव्य कल्पका हरफहरू सुनाइरहँदा डाक्टर निरञ्जन भण्डारीले बाँसुरी प्रस्तुत गरेका थिए। डाक्टर भण्डारी ललितकला क्याम्पसका बाँसुरीका प्राध्यापक हुन्। कल्प महाकाव्य प्रकृति, संस्कृति र मानवताको त्रिवेणी मानिन्छ। बौद्धिक चेतनाको विश्वमुखीकरण महाकाव्य मानिएको कल्पका हरफहरूसँग दर्शकहरू झुमेका थिए। लम्सालले केही काव्यका र केही निजी सन्दर्भहरू सुनाउँदा दर्शक दीर्घमा निकै रोमाञ्चित भएका थिए। यसरी बाँसुरीसहित महाकाव्य लिएर डाक्टर लम्साल मञ्चमा पहिलो पटक प्रस्तुत भएका हुन्। ललितपुरको झम्सीखेलस्थित मोक्षमा आयोजित काव्य साँझमा साहित्य, शिक्षा र संस्कृति क्षेत्रका अगुवाहरू सँगसँगै विभिन्न पेसा र व्यवसायका विशिष्ट व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। डाक्टर लम्साल नेपाली साहित्य र आधुनिक सञ्चारका अगुवा मानिन्छन्। उनका 4 महाकाव्यसहित 10वटा पुस्तक प्रकाशित छन्।
हाल अमेरिकामा भएका नेपाली मूलका भुटानी स्रष्टाहरूको लागि एक कार्यक्रम सम्पन्न भएको छ। डिसेम्बर 17 अर्थात् पौष 2 गते बुधबार भुटान दिवसको दिनलाई भुटानी स्रष्टाहरूले रचना वाचन गरेर विशेष रूपमा मनाएका छन्। विश्व भुटानी साहित्य सङ्गठन जीबीएलओले आयोजना गरेको सो कार्यक्रममा अग्रज स्वर्गीय सर्जकहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो भने विभिन्न भुटानी स्रष्टाहरूको पुस्तक चर्चा समेत गरिएको थियो। कुबेर कुइकेल भुवन तारेको कविता सङ्ग्रह अन्त्यको सुरु, राहुल शङ्करको गजल सङ्ग्रह नयाँ अध्याय लगायत कृतिहरूको चर्चा गरियो भने 266 भन्दा बढी स्रष्टाहरूको नाम वाचन गरेर सम्मान गरिएको थियो। अमेरिकाको साँझ 7 बजेबाट सुरु भएको कार्यक्रम सामाजिक सञ्जाल अर्थात् जीबीएलओको अफिसियल फेसबुक तथा युट्युब च्यानल मार्फत प्रत्यक्ष प्रसारण गरिएको थियो। स्रष्टाहरू सुसन माझी, पातलो अन्तरे, सरगम थपलिया र ईश्वर थपलियाद्वारा पालैपालो सञ्चालन गरिएको कार्यक्रममा विभिन्न स्रष्टाहरूले पठाएका गजल, कविता र विभिन्न रचनाहरू वाचन गरिएको थियो।
अभिनव साहित्य समाजको 286औं श्रृङ्खला शनिबार मनोहरा 6मा सम्पन्न भएको छ। अभिनव साहित्य समाजका अध्यक्ष गोविन्द घिमिरे वेदमणि सभानायक भएको कार्यक्रममा वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल प्रमुख आमन्त्रित रहनुभएको थियो। कार्यक्रममा छन्दकवि खोलाघरे साइलोलाई नगद रु 10,000 सहित सम्मान गरिएको थियो। कार्यक्रमका प्रमुख आमन्त्रित अतिथि सभानायक लगायत मञ्चासीन विशेष अतिथिहरूले साहित्यकार खोलाघरेलाई नगदसहित सम्मानपत्र, दोसल्ला, अबिर टीकाले सम्मान गरिएको थियो। प्रमुख आमन्त्रित पुरुषोत्तम दाहालले कवि, लेखक, साहित्यकारहरूले अब देश खोज्ने, देश लेख्ने बेला आएको बताउनुभयो। कार्यक्रममा स्रष्टा शर्मिला तिम्सिनाको गजल सङ्ग्रह रहर जिन्दगीको सामूहिक लोकार्पण गरिएको थियो। लोकार्पित कृतिमाथि परशुराम पराशरले छोटो टिप्पणी र केही गजल वाचन गर्नुभयो। कार्यक्रमको सहजीकरण अभिनवका सहकोषाध्यक्ष शारदा पराजुलीले गर्नुभएको थियो।
विराटनगर साहित्य सङ्गम विराटनगरको 232औं श्रृङ्खला सम्पन्न भएको छ। मासिक रूपमा सम्पन्न हुँदै आएको सो कार्यक्रममा 40 जनाभन्दा बढी स्रष्टाहरूले रचना वाचन गरेका थिए। रचना वाचन गर्नेहरूमध्येबाट गोला प्रथाद्वारा स्रष्टा प्रयाग नेउपानेलाई सम्मान गरिएको थियो। सङ्गमको यसरी नै उपस्थित कवि साहित्यकारहरूमध्येबाट रचना वाचन गरे बापत प्रत्येक श्रृङ्खलामा एकजना स्रष्टालाई नगद 1000 सहित मायाको चिनोले गोला प्रथाद्वारा सम्मान गर्ने प्रचलन छ। वरिष्ठ गजलकार मधु पोखरेलको अध्यक्षता र नरेन्द्र चापागाई प्रतिष्ठानकी संरक्षक सरला चापागाईको प्रमुख आतिथ्यमा राष्ट्रसेवक बचत तथा ऋण सहकारी संस्थाको सभाहल विराटनगरमा सम्पन्न सो कार्यक्रममा विराटनगरका स्रष्टाहरूको बाक्लो उपस्थिति रहेको थियो।
कवि दैवेगराज नेउपानेको 14औं स्मृति दिवसका अवसरमा सोमबार बानेश्वर क्याम्पस तिनकुनेको सभाहलमा स्मृति सभा सम्पन्न गरिएको छ। नेउपाने स्मृति प्रतिष्ठानका अध्यक्ष प्राडा केदार नेउपानेको अध्यक्षता र नेपाली शिक्षा परिषदका अध्यक्ष प्रा रमा शर्मा प्रमुख आमन्त्रित रहनुभएको सभालाई लोकनाथ सुवेदीले स्वागत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन सचिव प्रहलाद पोखरेलले गर्नुभएको थियो। राष्ट्रगानपछि बाल साहित्य स्रष्टा प्रभा भट्टराई आचार्यले कवि दैवज्ञराज न्यौपानेको स्फ्युर लालीगुराँस कविता वाचन गर्नुभयो। कार्यक्रममा दैवज्ञ विशिष्ट स्रष्टा सम्मान नेपाली कविताका क्षेत्रमा विशिष्ट योगदान पुर्याए बापत कवि रमेश खकुरेललाई 55,555 रुपैयाँ नगद राशिसहित सम्मान गरिएको छ। त्यस्तै दैवज्ञराज साहित्य पुरस्कार पर्वत निवासी नेपाली संस्कृति र हिन्दी भाषामा लेख्दै आएका स्रष्टा नारायण प्रसाद उपाध्याय अर्याललाई र दैवज्ञ बाल साहित्य पुरस्कार बाल साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने काठमाडौँ निवासी स्रष्टा कल्पना प्रधानलाई प्रदान गरिएको छ। प्रतिष्ठानले दैवज्ञ समाजसेवा पुरस्कार सुनसरीमा सञ्चालनरत संस्था संस्कृत विद्या विधायिनी समितिलाई प्रदान गरेको छ। प्रत्येक पुरस्कार जनही 33,333 रुपैयाँ नगद राशिसहित सम्मान गरिएको प्रतिष्ठानका सचिव प्रहलाद पोखरेलले जानकारी दिएका छन्। प्रतिष्ठानका सदस्य कोषराज न्यौपानेले न्यौपाने स्मृति प्रतिष्ठान र पुरस्कार व्यक्तित्वको परिचय प्रदान गरिने सम्मान पुरस्कारको जानकारी दिनुभएको थियो। कार्यक्रममा प्राध्यापक डाक्टर शिवकुमार राईले आफ्नो मन्तव्यका साथै दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानको अक्षयकोषका लागि रु 50,000 हस्तान्तरण गर्नुभएको थियो।
मङ्सिरको 26 गते लेखनाथ पुस्तकालयको मङ्सिर महिनाको शुक्रबारे भेला सम्पन्न भएको छ। चन्द्रगढी स्थित लेखनाथ पुस्तकालयले नियमित रूपमा सम्पन्न गर्दै आएको मासिक कार्यक्रम शुक्रबारे भेलामा यसपटक विद्यार्थीसँग लेखनाथ पुस्तकालय शीर्षकमा जेनजी आन्दोलनको प्रभाव र असर विषयमा विद्यार्थीहरूबीच वक्तृत्व कला सम्पन्न भएको छ। पुस्तकालयका अध्यक्ष नवराज घिमिरेको सभापतित्व तथा प्राध्यापक डाक्टर गङ्गा अधिकारीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठानका अध्यक्ष गङ्गा ओली, पुस्तकालयका संस्थापक अध्यक्ष डिल्लीराम खतिवडा तथा राजेन्द्र चापागाईको विशेष उपस्थिति रहेको थियो। भद्रपुरका विभिन्न विद्यालयका विद्यार्थीहरू सहभागी भएको प्रतियोगितामा समालोचक आख्यानकार तारा विविध र चूडामणि वासिष्ठ निर्णायक रहनुभएको थियो। प्रतियोगितामा नेसनल मेरीगोल्ड अङ्ग्रेजी स्कुलकी प्रियांशी धमला प्रथम, वीरेन्द्र माविका समीर निरौला दोस्रो र नेसनल मेरीगोल्डकै क्रिजन बराल तृतीय स्थान प्राप्त गर्न सफल भएका छन्। साहित्यकार होम सुवेदी, कृष्ण सुवेदी निराकार, विरही अधिकारी, उद्धव विष्ट, हरि न्यौपाने, देवीचरण भण्डारी लगायतको उपस्थिति रहेको सो कार्यक्रममा स्रष्टा उषा गुरुङ, भानु पोखरेल, निर्मला दङ्गाल बाँस्तोला, आरती पोखरेल लगायतले कविता वाचन गरेका थिए। विशेष अतिथिहरू गङ्गा ओली तथा प्रमुख अतिथि प्राध्यापक डाक्टर गङ्गाप्रसाद अधिकारीले मन्तव्य राख्नु भएको थियो। लेखनाथ पुस्तकालय साहित्यकारहरूको मात्र हो भन्ने छाप परेको छ। यो पुस्तकालय सबै विषयका अध्ययन गर्नेहरूको हो। यस प्रकारको कार्यक्रमले पुस्तकालय साहित्य विषयसँग सम्बन्धित कार्यक्रम मात्रै गर्छ भन्ने भ्रम हटाउन सहयोग गर्छ। पुस्तकालय सबै विषयसँग सम्बन्धित छ, यो एउटा विश्वविद्यालय हो भन्ने धारणा व्यक्त गर्नुभयो। पुस्तकालयको सभा हलमा सम्पन्न कार्यक्रममा स्वागत गोविन्द कोइरालाले गर्नुभएको थियो भने हरिकिशोर आचार्यले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
दोमुखामा 87 धाम साहित्य सङ्गमको आयोजनामा शनिबार रचना वाचन तथा साङ्गीतिक कार्यक्रम सम्पन्न गरियो। संस्थाका अध्यक्ष उमानाथ दाहालको अध्यक्षता र शिवशताक्षी नगरपालिका वडा नम्बर 10 का वडा सदस्य दीपक पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रमको सञ्चालन सचिव यादव प्रसाद घिमिरेले गर्नुभएको थियो भने स्वागत मन्तव्य कोषाध्यक्ष लोकमणि गौतमले गर्नुभएको थियो। झापाको रमणीय पिकनिक स्थल दोमुखामा आयोजना गरिएको सो कार्यक्रममा जिल्लाका स्थापित र नवोदित गरी 30 जना भन्दा बढी कवि कवयित्रीहरूले आफ्ना रचना वाचन गर्नुभएको थियो भने कलाकारहरूले आफ्ना सिर्जना प्रस्तुत गरेका थिए। कलाकारहरूमा यदुनाथ दाहाल, रोहित सुब्बा, सरोज भट्टराई, विराज विश्वकर्मा तथा बाल कलाकार रत्नश्री मिश्रले सुन्दर गीत प्रस्तुत गर्नुभएको थियो। कविता वाचन गर्ने कविहरूमा तुलसी भट्टराई, गोपाल प्रसाद दाहाल, दुर्गा सिग्देल, अशोक तिवारी, कृष्णप्रसाद मिश्र, योन्देन सुनुवार, रविन्द्र सुवेदी, भिजन गुरागाई, अनिल आचार्य, रमेश बराल, निर्मला प्रधान, सञ्जय राई, सन्तोष लावती, मित्रप्रसाद थापा, नवराज घिमिरे, उमानाथ दाहाल आदि रहनुभएको थियो। स्थानीय कविहरूका साथै दमक, बिर्तामोड, सुरुङ्गा आदि क्षेत्रबाट समेत साहित्यकारहरूको जमघटले कार्यक्रम ओजपूर्ण बन्न पुगेको आयोजक संस्थाका कोषाध्यक्ष लोकमणि गौतमले जानकारी दिए।
बुद्ध शान्ति र आसपासका क्षेत्रमा पृथक शैलीमा साहित्यिक अभियान सञ्चालन गर्ने घरदलान साहित्यको 85औं मासिक श्रृङ्खला तथा 8औं वार्षिकोत्सव मङ्सिर 27 गते अभियानका परिकल्पनाकार गणेश दिव्या निरौलाको घर दलान बुद्ध शान्ति 1 बुधबारे बजारमा सम्पन्न भएको छ। 40को दशकमा घर दलान अभियान सञ्चालनको प्रारम्भ गर्ने अग्रज सामाजिक व्यक्तित्व ध्रुव कोइरालाको अध्यक्षता र इलाम पशुपति नगरमा बसेर सिमाना दुखिरहेको काव्य सिर्जना गर्ने कवि कविता राई गाउँलेको प्रमुख आतिथ्यमा भव्य रूपमा कार्यक्रम भएको थियो। आयोजक परिवारका तर्फबाट भीम निरौलाले स्वागत गरेपछि सम्मान तथा पुरस्कार वितरण गरिएको थियो। कार्यक्रममा शिक्षा, संस्कृति र समाजको उन्नयनमा विशेष योगदान गर्ने ज्येष्ठ नागरिक जयप्रसाद रसाइलीलाई दोसला तथा सम्मानपत्र सहित सम्मान गरिएको थियो। लोक तथा राष्ट्रिय गीतकी गायिका उषा कृष्ण अधिकारीलाई नगद पुरस्कार सहित घरदलान सङ्गीत सम्मान गरिएको थियो भने बुद्ध शान्ति 2 निवासी कवि लक्ष्मीप्रसाद रिजाललाई बुद्ध शान्ति वर्ष कवि घोषणा गर्दै सम्मानपत्र तथा भविका पुरस्कार प्रदान गरिएको थियो। अभियन्ता कवि प्रकाश नेउपानेद्वारा आफ्ना मातापिताका नाममा स्थापित उक्त नगद पुरस्कार संस्थापक परिवारका तर्फबाट माता विमला नेउपाने र कवि प्रकाश नेउपानेका करकमलबाट प्रदान गरिएको थियो। कवि गणेश दिव्य निरौलाले आफ्ना पितामाताको नाममा नरप्रेम प्रतिष्ठान गठन गर्ने प्रस्ताव राख्दै आगामी वर्ष 2083 देखि इलाम र झापामा बसेर साहित्य सिर्जना गर्ने स्रष्टालाई सम्मानसहित पुरस्कृत गर्न अक्षय कोष स्थापना हेतु रु 1 लाखको चेक अभियानलाई हस्तान्तरण गरेपछि कविता वाचन सुरु भएको थियो। प्रारम्भमा सम्मानित प्रतिभा उषा कृष्णले गीत र लक्ष्मीप्रसाद रिजालले कविता प्रस्तुत गर्नुभएको थियो। त्यसपछि 8 जना बाल प्रतिभा सहित 30 भन्दा बढी स्रष्टाहरूले गीत, कविता, गजल र हाइकु वाचन गर्नुभएको थियो। 9 वर्षदेखि 80 वर्षसम्मका कवि तथा गायकहरूको उपस्थिति रहेको सो कार्यक्रममा प्रकाश न्यौपाने, मोक्ष खतिवडा, देवीध्वज योन्जन, बसन्त तिम्सिना, हेमराज अधिकारी, पुष्प काफ्ले, शान्ता उप्रेती, कविता राई लगायत 30 जना भन्दा बढी सर्जकहरूले विविध विषयमा लय र शैली भएका रचना वाचन गर्नुभएको थियो। वरिष्ठ सञ्चारकर्मी कवि चन्द्र भण्डारीले कविता र भाषा संस्कृतिको महत्त्वका बारेमा प्रकाश पार्दै भाषिक विविधताको सौन्दर्य र मातृभाषा संरक्षणका बारेमा अभिमत प्रकट गर्नुभएको थियो। उहाँले समग्र कार्यक्रमको समीक्षात्मक टिप्पणी गर्दै घर दलान पूर्वी नेपालको गरिमामय स्रष्टा मञ्च रहेको विचार व्यक्त गर्नुभएको थियो। प्रमुख अतिथि कविता राईले सिमाना दुखेको कविता वाचनसहित इलाम र झापाका स्रष्टाहरूको अन्तर्संवादका बारेमा चर्चा गर्नुभएको थियो। कार्यक्रमका अध्यक्ष ध्रुव कोइरालाले भाषा साहित्यका बारेमा बौद्धिक जिज्ञासा राख्दै आगामी दिनमा घरदलान साहित्यको विकास र विस्तारमा सबैले सहकार्य गर्नुपर्ने विचार प्रकट गरेर कार्यक्रमको समापन गर्नुभएको थियो।